सबै निर्वाचनमा रोचक रहँदै आएको सप्तरी २ को चुनावी प्रतिस्पर्धाले यसपटक पनि नजर तानेको छ। उम्मेद्वारहरू घर दैलोदेखि पार्टी प्रवेश कार्यक्रमलाई तीव्रता दिइरहेका छन्। कहिले राष्ट्रिय अध्यक्षको टकराव त कहिले मधेसका ठूला नेताले उम्मेदवारी दिँदा रोचक बन्ने गरेको यो क्षेत्र यसपटक गत निर्वाचनमा सँगै रहेकाहरू छुटिएकाले रोचक बनेको छ। जनमत पार्टीका अध्यक्ष सीके राउत गत निर्वाचनमा सप्तरी २बाट जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवलाई पराजित गर्दै संसद पुगेका थिए। उपेन्द्र यादव यसपटक सप्तरी ३ सरेसँगै सप्तरी २मा सीके राउतका लागि बाटो खुला हुने अनुमान गरिएको थियो। तर चुनावी मैदानमा परिस्थिति झन पेचिलो बन्दै गएको छ। गत निर्वाचनमा सीके राउतसँगै सप्तरी २ कबाट प्रदेश सभामा निर्वाचित सतीश सिंहले आफ्नै भाइ नेतृत्वको स्वाभिमान पार्टी र केही महिना अघि मात्र जनमत छाडेका शरद सिंह यादवले आफ्नै नेतृत्वको जनअधिकार पार्टीबाट राउत विरुद्ध उम्मेदवारी दिएका छन्। सोही क्षेत्रमा पर्ने तिलाठी कोइलाडी गाउँपालिकाका पूर्व अध्यक्ष समेत रहेका सिंहको सप्तरी २मा राजनीतिक प्रभाव निकै छ, जसको असर सीके राउतलाई असर पर्ने देखिएको छ। यद्यपि राउत आफूले सहजै जित्ने दावी गर्छन्।
सशक्त उम्मेदवारहरू उठेका छन्, जनतामा पनि भरोसा छ, विश्वास पनि छ। त्यही भएर यसपालि चाहिँ हामी धेरै नै प्रत्येक सिट जित्ने आकलन चाहिँ गरेका छौँ। यो चाहिँ सकारात्मक भयो। नकारात्मक पक्ष के छ भन्दाखेरि अहिले यसपालि चाहिँ कमसेकम सिद्धान्त र एजेन्डाको राजनीति भइराखेको छैन। कसले कुन नेताले काम गर्यो, कुन नेता चाहिँ जनताको बिचमा आयो, कुन नेता चाहिँ जनताको सेवा गर्यो, त्यो हेर्नुभन्दा पनि कतै न कतै सिद्धान्तविहीन राजनीति, हावाको राजनीति भइराखेको हो कि त्यो चाहिँ अलिकति नकारात्मक पक्ष चाहिँ अहिले देखिएकै छ। त्यही भएर पनि हामीले यहाँहरूसँग पनि आह्वान पटक पटक गरिराखेको छौँ, सबैसँग बोलाएर छलफल गरियोस् ताकि जनताले यथार्थ बुझ्न सकुन्।
त्यसैगरी 2070 को उपनिर्वाचनमा तत्कालीन सप्तरी ३बाट निर्वाचित उमेश यादव नेकपा त्यागेर हालै जसपा नेपालमा प्रवेश गरेर सीके राउतसँगै चुनावी मैदानमा छन्। 2079 निर्वाचनमा माओवादी केन्द्रबाट सप्तरी २ ख प्रदेशसभामा प्रतिस्पर्धा गरेका उनी जनमत पार्टीको लहर चल्दा पराजित भएका थिए। तर यो क्षेत्रमा सङ्गठित जसपा नेपालबाट प्रतिस्पर्धामा आएका उनी थप बलियो भएको देखिन्छन्। यसबीच राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी छापले समेत सप्तरी २मा पनि लहर बनाउँदै लगेको देखिन्छ। खास गरी परम्परागत दल र नेताप्रति असन्तुष्ट मतदाता र युवा मतदातालाई रासोपाले आकर्षित गरिरहेको छ, जसको असर पुराना दल र नेताहरूलाई पर्ने देखिन्छ। रासोपाबाट उम्मेद्वार बनेका रामजी यादवले रासोपा सङ्घीयता विरोधी नरहेको भन्दै मत बटुल्न लागेका छन्।
हामी सङ्घीयतालाई बलियो बनाउनको लागि हामीले अधिकार, हामीले जसरी प्रदेश सरकार निर्माण भएको छ, प्रदेशलाई झन् बलियो बनाउनलाई जस्तै भारतमा जुन सङ्घीयता छ हैन, स्पष्ट त्यस्तै खालको सङ्घीयता हामीलाई पनि चाहिन्छ। त्यही भएर हाम्रो सङ्घीयता त्यो खारेज गर्ने कुनै पनि धारणा छैन। सङ्घीयता मधेसको लागि आवश्यक छ र सङ्घीयता नै निकास दिन्छ। हामीले बलियो बनाउँछौँ सङ्घीयताले।
सप्तरी २ को निर्वाचन यसपटक अन्यको लागि अवसर र सीके राउतको लागि चुनौती बनेको छ। यसपटकको निर्वाचनमा पुराना दलले वर्चस्व राख्ने कि नयाँ शक्तिले झण्डा फहराउने भन्ने यकिन साथ भन्न सक्ने अवस्था छैन। न्युज 24 टेलिभिजनका लागि सप्तरीबाट टिभी जर्नलिस्ट प्रवेश कुमार मिश्राको रिपोर्ट।